संसारकै सुन्दर अनि सभ्य हाम्रो जात, संसारकै सुन्दर अनि सभ्य। संसारकै सुन्दर अनि सभ्य हाम्रो जात, संसारकै सुन्दर अनि सभ्य हाम्रो जात। जय मगर, जय मगर, जय जय मगरात। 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 मौलिकताको धनी हामी, संस्कृतिको धनी।
संस्कृतिको धनी, संसारकै नमुना छ वेशभूषा पनि।
वेशभूषा पनि। मौलिकताको धनी हामी, संस्कृतिको धनी, संसारकै नमुना छ वेशभूषा पनि। मिठो भाषा मिठो बोली यही हो हाम्रो शान। मिठो भाषा मिठो बोली यही हो हाम्रो शान।
हामी मगर अनि हाम्रो आफ्नै पहिचान।
हामी मगर अनि हाम्रो आफ्नै पहिचान। लाखौँ लाख मगर हामी करोडौँ छ। लाखौँ लाख मगर हामी करोडौँ छ। जय मगर, जय मगर, जय जय मगरात। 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 हिमाल पहाड तराईको चारै कुना चारै ठाउँ।
चारै कुना चारै ठाउँ। पुर्खौँदेखि बसेको छ मगर बस्ती मगर गाउँ।
मगर बस्ती मगर गाउँ। हिमाल पहाड तराईको चारै कुना चारै ठाउँ। पुर्खौँदेखि बसेको छ मगर बस्ती मगर गाउँ। सालैजोरा हुर्रा गौरा सोरठीका माका। सालैजोरा हुर्रा गौरा सोरठीका माका।
सारङ्गा र पैसालुले गुन्जिन्छन् वनपाखा।
सारङ्गा र पैसालुले गुन्जिन्छन् वनपाखा। न त कहिले झुटो बोल्छौँ, न त कहिले घात। न त कहिले झुटो बोल्छौँ, न त कहिले घात। जय मगर, जय मगर, जय जय मगरात। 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 जय मगर।
भाषा लागू गर।
सँगसँगै मलाई साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ, हामी मगर एक हौँ। मगर भाषालाई सरकारी कामकाजमा लागू गर। धन्यवाद।
37औं मगर एकता दिवसको मूल समारोहमा सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन यस नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिका अध्यक्ष श्रद्धेय थर्काबहादुर बाराकोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख आकर्षक, आजका प्रमुख वक्ता, आजका जनमानसको प्रमुख व्यक्तित्व, नेपाल मगर सङ्घ केन्द्रीय कार्य समितिका निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजक तथा पूर्व सांसद श्रद्धेय महेन्द्र थापा मगरज्यूलाई पनि आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बुटवल उपमहानगरपालिकाका नगर प्रमुख तथा मेयर श्रद्धेय शिव सुवेदीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ प्रदेश नम्बर 5 का उपाध्यक्ष श्री धनी आले मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। महासङ्घ जिल्ला समन्वय समिति रूपन्देहीका पूर्व अध्यक्ष एवं यसै समितिका प्रमुख सल्लाहकार श्रद्धेय होमबहादुर गलामी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय कार्य समितिका सल्लाहकार, लेखक तथा साहित्यकार एवं राजनैतिक विश्लेषक श्रद्धेय तोप असलामी मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ प्रदेश नम्बर 5 का सदस्य साथै बुटवल नगर समिति प्रदेश नम्बर 5 का सदस्य तथा ज्ञानबहादुर सलामी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद रूपन्देहीका अध्यक्ष दलबहादुर छन्त्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ जिल्ला समिति रूपन्देही अध्यक्ष श्रद्धेय गीता साधु मगरज्यूलाई पनि वा प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आदिवासी जनजाति पत्रकार महासङ्घ जिल्ला रूपन्देही फोनिसका अध्यक्ष एवं पत्रकार यस नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिका प्रेस सल्लाहकार श्रद्धेय सोनु थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। बुटवल उपमहानगर समितिका उपाध्यक्ष श्रद्धेय बसन्ती साथीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक एवं नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिका सचिव श्रद्धेय हेमन्त बुढाथोकी मगरज्यूलाई। आज यस 37औं मगर एकता दिवस मूल समारोहका श्रद्धेय अध्यक्षज्यू, आजका यस मूल समारोहका प्रमुख पाहुना हुनुहुन्छ नेपाल मगर सङ्घ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष एवं केन्द्रीय समितिका नै सल्लाहकार संयोजक एवं पूर्व सभासद श्रद्धेय श्री महेन्द्र थापा मगरज्यू। आजका विशेष पाहुना हुनुहुन्छ बुटवल उपमहानगरपालिका प्रमुख श्रद्धेय श्री शिव सुवेदीज्यू। त्यस्तै गरी हुनुहुन्छ विशिष्ट पाहुनाहरू 5 नम्बर प्रदेशका उपाध्यक्षज्यू र विशिष्ट पाहुनाज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र विभिन्न तह र तबकादेखि आउनुहुने अतिथिज्यूहरू, राजनीति दलदेखि आउनुहुने, प्रतिनिधित्व गर्दै आउनुहुने हाम्रो राजनीतिक दलका नेताज्यूहरू, प्रहरी प्रमुखज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार साथीहरू एवं हरेक वडादेखि प्रतिनिधित्व गर्दै आउनुहुने हाम्रा नेपाल मगर सङ्घका अग्रज दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्ण आज 37औँ मगर एकता दिवसलाई सफलतापूर्वक सभ्य र भव्यताको साथ सफल पार्न आउनुहुने यहाँहरू सम्पूर्णमा म आफ्नो व्यक्तिगत लगायत नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिको तर्फदेखि हार्दिक नमस्कार तथा हार्दिक छोरलाङ र कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। र आज हामी मूल समारोहलाई सफल पार्नको निम्ति, 37औँ मगर एकता दिवसलाई सफल पार्नको निम्ति नयाँ बस पार्कदेखि र्‍याली हुँदै हामी पुरानो बस पार्क हुँदै ट्राफिक चोक गोलबन्द गरेर फेरि हामी पश्चिमाञ्चल फाइनेन्स अगाडि निस्केर मिलन चोक हुँदै चौडा हुँदै हामी मूल समारोह मगरहरूको आफ्नो संस्कारभित्र झल्किने झाँकीसहित हामी र्‍याली गर्दै हामी बुटवल मण्डपमा यस प्राङ्गणमा हामी कार्यक्रम गरिरहेका छौँ। र यस अर्थमा नेपाल मगर सङ्घले एउटा अहिले 5 नम्बर प्रदेशमा मगरहरूको इतिहासको एउटा नाम पहिचान राख्नको निम्ति भनेर हामी आन्दोलनको रूपमा कार्यक्रम गरिरहेको खण्डमा हामीलाई थोरै मौसमले भने साथ दिएको छैन। फेरि पनि हामीहरूले हार मान्दैनौँ, हामी पक्कै पनि सफल पार्छौँ। हाम्रो इतिहास, हाम्रो पहिचानलाई पक्कै पनि हामी पहिचान दिन्छौँ भन्ने एउटा आन्दोलनको साथ 37औँ मगर एकता दिवस पक्कै पनि सफल बनाउँछौँ भन्ने आशा र तपाईँ सम्पूर्णबाट विश्वास राख्दै फेरि पनि आज यो हाम्रो कार्यक्रमलाई सम्पूर्ण यहाँहरूले अन्तिम समयसम्म रहेर साथ दिनुहुनेछ। फेरि पनि तपाईँलाई यो मूल समारोहमा हार्दिक हार्दिक स्वागत गर्दै मेरो भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मगरात।
बुटवल उपमहानगर समितिका उपाध्यक्ष श्रद्धेय बसन्त सातुङ्गारी मगरज्यूलाई, यसै गरी आजको यस 37औँ मगर एकता दिवसमा अतिथिको रूपमा आउनुभएका अतिथिगणज्यूहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुनका प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय कार्य समितिका निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजक एवं पूर्व सांसद श्रद्धेय महेन्द्र थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी उहाँलाई सहयोग गरिदिनु हुन नगर समितिका अध्यक्ष थर्कबहादुर बागज्यू, विशिष्ट अतिथिज्यू सम्पूर्णलाई उहाँलाई सहयोग गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँ हाम्रै लागि भनेर उहाँ काठमाडौँबाट यो यात्रा, लामो यात्रा गरेर तपाईँ हामीमाझ आउनुभएको छ। यो राष्ट्रप्रति समर्पित हुँदै राष्ट्रिय गान गाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। कृपया।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ सम्पूर्णलाई। यो आजका प्रमुख अतिथिज्यूलाई फेटा लगाइदिएर सम्मान गरिरहँदा बाजा बजाएर यो आजको कार्यक्रमलाई उपस्थित सम्पूर्णले प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्छु। यसै गरी आजका विशिष्ट अतिथि बुटवल उपमहानगरपालिकाका नगर प्रमुख श्रद्धेय मेयरज्यू श्री शिव सुवेदीज्यूलाई पनि यो मगरहरूको एउटा पहिचान भएको एउटा यो ड्रेस, यो भाङ्रा लगाएर सम्मान गरिदिनु पनि म आजका सभाध्यक्ष थर्कबहादुर बागज्यूलाई म हार्दिक अनुरोध गर्छु।
कृपया एउटा सद्भाव जगाउनुहुनेछ भन्ने पनि सम्पूर्ण मगरहरू हामी आशा गरेका छौँ। र क्याप्टेन लखन थापा मगर लगायत ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति मौन धारण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
संसारकै सुन्दर अनि सभ्य हाम्रो जात, संसारकै सुन्दर अनि सभ्य हाम्रो जात। जय मगर, जय मगर, जय जय मगर, जय मगर, जय मगर, जय जय
धन्यवाद छ सम्पूर्णलाई। यस बुटवल नगर समितिका सम्पूर्ण वडा अध्यक्षहरूको प्रतिनिधित्व गर्दै वडा नम्बर 10 का भेरीबहादुर सानुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
37औं मगर दिवस समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण हाम्रो वडा अध्यक्षज्यूहरूबाट हजुरहरू सम्पूर्णलाई यस 37औं मगर दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो मगर दिवसले हामी सम्पूर्ण मगर होस् या अमगर सम्पूर्णमा एकताको भावना फैलियोस्, आपसमा सदा मैत्री सम्बन्ध कायम रहोस् र आगुमा पनि सधैँ यसै गरी राम्रो हर्ष उल्लासको साथमा मगर दिवस मनाउन पाइयोस् भन्ने भगवान्सँग प्रार्थना गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
नेपाल मगर महिला जिल्ला रूपन्देहीका उपाध्यक्ष श्रद्धेय कुमारी थापा पुन मगरज्यूलाई पनि म आफ्नो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
यो 37औं एकता दिवस अथवा मगरहरूको सम्पूर्ण मगरहरू एकजुट हुनुपर्छ भनेर मनाइरहेको यो एउटा पर्वको दिन, आजको यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिसँगै नेपाल मगर महिला सङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। प्रत्येक वर्ष जस्तै गर्दै आज हामी मगरहरू एकजुट भएको 37औं वर्ष आइपुग्दा पनि अझ तपाईँ हामी बीचमा विभिन्न कुराको कमी कमजोरी देखिएको छ। आजको यो कार्यक्रममा आयोजक टिमले एउटा र्‍यालीको मूल्याङ्कन समितिमा एउटा निर्णय गर्ने मौका दिएको थियो। त्यसको लागि सर्वप्रथम आयोजक टिमलाई म धन्यवाद भन्न चाहन्छु। कुनै पनि एउटा उद्देश्य लियो भने त्यसलाई हामी पुरा गर्नका लागि पक्कै पनि हामी कटिबद्ध रहनेछौँ भन्ने आजको यो मौसमको प्रतिकूल असरले पनि हामीलाई चाहिँ रोकेको छैन। तर आज यो बीच तपाईँहरूको बीच चाहिँ मलाई दुई शब्द बोल्न मौका दिनुभएको बीचमा म भन्न चाहन्छु। आज पनि तमाम विद्यालयहरू तपाईँ हामीले प्रेस विज्ञप्ति जारी गरेको छौँ। आजको दिन मगरहरूको एकजुट भएको दिन, मगरहरूको पर्वको दिन मनाइरहँदा हाम्रा बालबालिकाहरू हामीसँग साथ रहनुपर्छ भन्नका लागि हामी विभिन्न पत्राचार गरिरहेका छौँ। आजको यो पत्राचार गरिरहँदा 5 नम्बर प्रदेश, त्यसै गरी बुटवल नगरपालिकाले पनि मगरहरूको बाहुल्यता भएको यो बुटवल उपमहानगरपालिकाभित्र एउटा चाहिँ बिदाको रूपमा चाहिँ अझ हामीलाई सहयोग गरिदिएको भए पक्कै पनि उहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। म एउटा शिक्षक भएको नाताले गर्दा पनि तमाम त्यस्ता विद्यार्थी भाइ बहिनीहरूले आज बिदा छ कि छैन भनेर सोधिरहँदा मैले त्यसको कुनै पनि जवाफ दिन नसकेको यो अवस्थामा म अनुरोध गर्न चाहन्छु। किनकि मगरहरूले एकजुट भएर आजको यो दिनलाई एउटा पर्वको रूपमा, एउटा आन्दोलनको रूपमा आज मनाइरहँदा अरू ठाउँमा नभए तापनि बुटवल भित्र यो क्षेत्रमा तमाम आदिवासी जनजातिको सँगसँगै मगरहरूको बाहुल्यता भएको यो क्षेत्रमा पक्कै पनि बुटवल उपमहानगरपालिकाले हामीलाई बिदाको लागि सहयोग गरिदिएको भए भए, प्रदेश नम्बर 5 को केन्द्र यहीँ रहेको त उहाँहरूले सहयोग गरिदिएको भए हामीलाई अझ आफ्नोपनको महसुस हुन्थ्यो होला। लखन दिवसको दिन चाहिँ मगरको मातृ शहीद, प्रथम शहीद लखन थापा भनिरहँदा पक्कै पनि मन दुखिरहेको छ। लखन थापा मगर भए तापनि नेपालका प्रथम शहीद सम्पूर्णै जातका थिए होलान्, तर पनि माग्दाखेरि प्रथम शहीद हुन् उहाँ, उहाँलाई चाहिँ हामीले बिदाको रूपमा घोषणा गर्नुपर्छ भनिरहँदा मगर मात्रै चिच्याइरहँदा पक्कै पनि अनौठो लागिरहेको छ। र तमाम यहाँ पत्रकारज्यूहरू पनि हुनुहुन्छ, अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नु पनि भएको छ भने म फेरि पनि लखन थापालाई सम्झन चाहन्छु। उहाँ चाहिँ मगरको मात्र प्रथम शहीद नभएर यो राष्ट्रको, यो देशको र यो उहाँको रगतले यो देशलाई पक्कै पनि एउटा चुनौतीपूर्ण रूपमा अगाडि बढ्नको लागि सहयोग गरेको थियो। त्यसै तमाम सम्पूर्ण व्यक्तित्वलाई फेरि पनि मगर सङ्घ जिन्दाबाद भन्दै तपाईँहरूको बीचबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिका सल्लाहकार श्रद्धेय किशन थापा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
37औँ मगर दिवस समारोहका अध्यक्ष खड्गबहादुर बाह्रघरेज्यू, आजका प्रमुख अतिथि पूर्व नेपाल मगर संघ केन्द्रीय समिति अध्यक्ष एवं पूर्व सांसद आदरणीय महेन्द्र थापाज्यू, म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आजको यस दिवस मनाउनको लागि केही असुविधा भए पनि आज यहाँ यस उपस्थितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक चौथाइ पनि आउनुभएको छैन होला, फेरि पनि खचाखच छ। सबै आउने हो भने यस बुटवल मण्डपमा मगर जातिले मात्रै भरिँदो रहेछ भन्ने हामीलाई लागेको छ। पहिचानको कुरा गरिरहँदा कुनै पनि जातिको वेशभूषा, भाषा, संस्कृति त्यो एउटा पहिचान हो। धेरै कुरा नराखिकन हाम्रो प्रमुख पाहुना, विशिष्ट पाहुनाहरू हुनुहुन्छ, उहाँहरूलाई समय दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल मगर संघ।
मैले अब तपाईंहरूमाझ दुईटा मात्रै कुरा राख्न चाहन्छु। पहिलो कुरा के हो भने, हाम्रो यो नेपालको सन्दर्भमा हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरूको योगदानको कुराहरूको सन्दर्भमा हरेक पूर्वजकालदेखि, चाहे त्यो पृथ्वीनारायण शाहको पालादेखि होस्, चाहे त्यो राणा शासनको पालादेखि होस्, चाहे 7 साल, 17 साल, 2017 साल र 46 साल हुँदै 62-63 को जनआन्दोलनको लागि पनि यो हाम्रो मगरको योगदान अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ, रहेको पनि थियो। तर खास गरिकन अब महत्त्वपूर्ण भूमिका छ भन्ने सन्दर्भमा मैले के भन्न चाहन्छु भने, यो एकपटक म यो खाडी मुलुकमा गएको थिएँ। खाडी मुलुकमा पनि मलाई त्यहाँको खाडी मुलुकको जुन कतारमा, कतारको मालिकले, अरबी मालिकले के भन्यो भने, अब हदा नफर, आना अबी नफर हदा इन्त नेपाल, आना अबी नफर जिब, जिब। मैले के भने भने, केफ, केफ जिब, इन्त नफर, इन्त नफर। ल, आना नफर केफ इन्त एबी भने मैले। ल, इन्त नफर हदा जैन, जैन भनेर भन्यो। यसले के यस्तो किन भनिरहेछ भनेर मैले अब यसको नेपालीमा उल्था गर्छु म तपाईँहरूलाई। उसले मलाई यस्तो खालको मान्छे चाहियो भनेर भन्यो के, यस्तो खालको इसारा पनि गर्यो। अनि मैले भने, केफ इन्त याबी हदा यो त नफर जैन, केफ इन्त याबी भनेर भने मैले। किन चाहियो यस्तो थ्याप्चे नाकको मान्छे भनेर भन्दा, हदा नफर जैन, सुकुल जैन, कुल्ल जैन भनेर भन्यो। यो भनेको के भने, यो थ्याप्चेवाला नाक भएको मान्छे काम पनि खुब गर्छ, धेरै पनि बोल्दैन, भरे यस्तै मान्छे मगाइदिए क्या मलाई नेपालबाट भनेर भन्दाखेरि मलाई त साह्रै गौरव लाग्यो क्या। ओहो, अब युकेमा, भारतमा, इन्डियामा पनि हाम्रो यस्तै खालको मान्छे चाहियो, मगरै चाहियो गर्दा गर्दा त अहिले त अरब, साउदी अरबतिर पनि यही थ्याप्चे नाख चाहियो भनेर भन्दो रहेछन्। त्यहाँ त्यसको महत्त्व त्यति उनीहरूले बुझेका रहेछन्। तर यो हाम्रो सरकारले, यो हाम्रो देशमा जो शासन सत्ता चलाउने मान्छेहरूले यो थ्याप्चे नाखेलाई अझ पनि राम्रोसँग बुझेरहन्छ। र मैले हाम्रो अहिले नगरपालिकाको प्रमुख हाम्रो शिवराज सुवेदी पनि आउनुभएको छ, उहाँ हाम्रो विशिष्ट अतिथि पनि हुनुहुन्छ। उहाँलाई मैले यही निवेदन गर्न चाहन्छु, यो थ्याप्चे नाखहरूको पनि यहाँ अत्यन्तै महत्त्वपूर्ण योगदान रहेछ, पूर्वकालदेखि रहेछ, बिचमा यो जनआन्दोलनकोमा पनि छ, फेरि हाम्रो यो जुन 10 वर्षे जनयुद्ध छ त्यसमा पनि हाम्रो 18,000 शहीदहरूमध्ये 9,000 त हाम्रो थ्याप्चे नाख मात्रै शहादत दिएको छ, बलिदान दिएको छ। त्यसले गर्दा पनि म फेरि पनि उहाँलाई यो हाम्रो थ्याप्चे नाखहरूको योगदानको कदर गर्नुहुनेछ भन्ने म विनम्र अनुरोध गर्दछु। अब 15-20 वर्षपछि के हाल बनाउला, अझ एकता भएर हिँड्ने होइन, पुरा पार्टी पार्टीमा एकजोट भइरहेछ। यता एमाले, उता काङ्ग्रेस, उता माओवादी, अनि फ्याक्टर भएर हिँड्छ। अब फ्याक्टर भएर काम लाग्छ? 20 वर्षपछि तपाईँहरूले आफ्नो छोराछोरीहरूको भविष्यको बारे सोच्न सक्नुहुन्न, सोच्न मन लाग्दैन। मेरो विचार, मेरो जुन यो मन्तव्यलाई, मेरो सोचलाई तपाईँहरूले अलिकति गहन तरिकाले सोचिदिनु होला भन्ने मैले हृदयबाट लिएको छु। र अब यो हाम्रो 37औँ मगर एकता दिवसलाई यस्तै गरिकन हरेक साल यही अनुरूप, यही हिसाबले मनाउनु होला भन्ने आशा र अपेक्षाका साथ मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद। मगर सङ्घ जिन्दाबाद।
यसै गरी शुभकामना राखिदिनु हुन नेपाली काङ्ग्रेस नगर समिति बुटवलका सभापति आदरणीय खिलराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पूर्व माननीय स्याङ्जाको मेरै क्षेत्रका मेरा अनन्य मित्र महेन्द्र थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदीज्यू, अनन्यकालदेखि चलिआएको सभ्यता र संस्कार संस्कृति हो, तर एकता दिवसको रूपमा मनाउने क्रममा अहिले हामी 37औँ एकता दिवस मनाइरहेका छौँ। यो शुभ अवसरमा सम्पूर्ण यस सभ्यतासँग जोडिनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नेपाली काङ्ग्रेसको तर्फबाट। तपाईँहरूको मनमा कुनै खालको पनि यो एउटा जाति हिसाबले नि कुनै खालको कपट हुँदैन। अत्यन्त स्वच्छ स्वभावको, अत्यन्त सरल स्वभावको जाति भएका कारणले पनि तपाईँहरू स्वतः पनि लोकतन्त्रवादी हुनुहुन्छ। त्यस कारणले भोलिको भविष्य सबै दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, मगर समाजका साथीभाइहरूको भविष्य अत्यन्त उज्जवल छ। त्यस कारणले भावी दिनमा जसरी तपाईँहरूले अहिले 37औँ मगर दिवस मनाउँदै गर्दा, एकता दिवस मनाउँदै गर्दा तपाईँहरूले अत्यन्त यो आज झरी पर्ला जस्तो दिनमा पनि, हावाहुरी चल्ला जस्तो दिनमा पनि तपाईँहरू अत्यन्त दत्तचित्त भएर यो कार्यक्रममा तपाईँहरू बसिराख्नु भएको छ। भोलिका दिनमा, भोलिका चाहिँ तपाईँहरूका कार्यक्रममा, भोलिका सङ्घर्षमा, भोलि तपाईँहरूको प्रगतिको पथमा जाने बाटोमा पनि तपाईँहरू आफ्नो समुदायलाई अगाडि बढाउने कुरामा, राजनीतिक रूपमा अगाडि बढ्ने कुरामा, अरू सामाजिक र सांस्कृतिक रूपमा अगाडि बढ्ने कुरामा र आफ्नो संस्कृतिलाई जागरण गर्ने कुरामा तपाईँहरू पूर्ण रूपमा सफल हुनेछ। र यो देशमा हिजोको दिनमा पनि मगर समाजले गरेको जुन योगदान र भूमिका छ नेपालको एकीकरणको तहमा, नेपालको राजनीतिक परिवर्तनमा र अहिलेको चाहिँ सङ्घीय जुन यो गणतान्त्रिक मुलुक बनाउने पक्षमा जुन मगर समाजको योगदान छ, यसलाई कसैले पछाडि पार्न सक्दैन, यसलाई कसैले ओझेलमा पार्न सक्दैन।
त्यस कारणले पनि तपाईहरू यो देशको धरतीपुत्र हुनुहुन्छ। तपाईहरूले गरेका हरेक सङ्घर्ष र तपाईहरूका आउने कार्यक्रममा नेपाली कांग्रेस साथमा साथ रहनेछ भन्दै आजको यो जुन 37औं एकता दिवस छ, यो पूर्ण रूपमा सफल होस्, सम्पूर्ण मगर समुदायका दाजुभाइ दिदीबहिनीहरूको भविष्य उज्जवल होस् भन्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
नेपाल कम्युनिस्ट पार्टी बुटवल नगर समितिका अध्यक्ष श्रद्धेय बाबुराम पन्थीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय महानुभावहरू, सबैभन्दा पहिला यो मगर दिवसको दिन जुन यो कार्यक्रमको आयोजना मगर सङ्घले गरेर हामीलाई बोलाउने, नेपाल कम्युनिस्ट पार्टीलाई पनि यहाँ बोलाउने र मञ्च दिने काम गर्नुभएको छ। सबैभन्दा पहिला म बुटवल मगर सङ्घलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यो मगर समुदाय राष्ट्रियताको पहरेदार बनेको छ। नेपालको राष्ट्रियताको जगेर्ना गर्ने सन्दर्भमा यो मगर समुदाय महत्त्वपूर्ण पहरेदार बनेको छ। नेपालको विकास निर्माणमा यो मगर समुदायको निकै महत्त्वपूर्ण भूमिका छ। मैले अघि जोडिसकेँ, नेपालको राजनीतिक व्यवस्था परिवर्तन गर्नका निम्ति यो मगर समुदायको निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको समुदाय हो। यो समुदायलाई कसैले नजरअन्दाज गर्न सक्दैन। नेपाल कम्युनिस्ट पार्टी यो मगर समुदायको साथमा छ। यो मगर समुदायलाई उठाएका जायज मागहरूलाई सम्बोधन गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी तपाईहरूको बीचमा जहिले पनि, जति बेला पनि, जुनसुकै अवस्थामा पनि तपाईहरूको बीचमा, तपाईहरूको साथमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। मैले आफ्ना भनाइहरू यहीँनिर बिट मार्ने अनुमति चाहन्छु। हार्दिक अभिवादनसहित धन्यवाद।
प्रदेश नम्बर 5 का अध्यक्ष श्रद्धेय झमबहादुर गुरुङज्यू।
आज नेपाल मगर सङ्घद्वारा आयोजित 37औं मगर दिवसको कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्णमा मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। मगरहरूको योगदानको कारणले आज हामी नेपाली भनेर गौरव गर्न पाएका छौँ। हिजो लखन थापाले वा उहाँका सहकर्मीहरूले नेपालमा अन्याय अत्याचार भयो भनेर आन्दोलन गरिरहेको अवस्थामा आज धेरै समय बितिसकेको छ। मगर एकता हुनुको कारण यो औद्योगिक क्षेत्रमा आएर नाच्नु, आफ्नो वेशभूषा देखाउनु मात्रै होइन होला। मगर एउटा आफैमा स्वाभिमानी जाति पनि हो। मगर आफैमा एउटा स्वाभिमानी भाषा पनि हो, धर्म पनि हो। त्यसलाई राज्यले आजसम्म सम्मान गरेको छैन, सम्मान गरोस् भन्न चाहन्छु। र यदि यो सम्मान भएन भने यो देशमा अब आउने दिनमा त्यति सहज हुन्न होला, किनकि आज गफै गफको राजनीतिक भइरहेको छ। गफै गफको राजनीतिक होइन, व्यावहारिक र वैज्ञानिक हिसाबले मगर समुदाय पनि एउटा राष्ट्रको अभिन्न र ठुलो अङ्ग हो र त्यसलाई सम्मान गर्नुपर्छ। त्यसको पहिचान र अधिकारको लागि मागिरहनु पर्ने, रोइरहनु पर्ने अवस्था अब रहेन। अनि फेरि मगरले एकता दिवस भनेर नढाँटिकन एकता दिवसको नाममा एक दिन छुट्टी देऊ भन्दा आज 37 वर्षसम्म आन्दोलन गरिरहन पर्ने। त्यसकारणले विभेदपूर्ण छ, अन्यायपूर्ण छ। यो राज्यले अब सोचाओस्। दुई तिहाई बहुमतको सरकार छ, उहाँहरूको बुद्धि पलाओस्। यो 37औँ मगर दिवस भव्यता रूपमा सफल होस् र आगामी दिनमा तपाईंहरूले पनि छुट्टी लिएको, सबैलाई खुसी भएको, सबैले हामी पनि यो राष्ट्रको राष्ट्र हो भनेर चिन्न सकोस्। नेपाली हो भनेर त चिन्या रहेछन् मगरलाई पनि, तर राष्ट्र हो भनेर अहिलेसम्म मगरलाई चिन्या रहेनछ। किनभने राष्ट्र पनि खुदै हो मगर। मगरले पनि राष्ट्रको अधिकार पाउनुपर्छ, भाषाको अधिकार पाउनुपर्छ। त्यो चाहिने व्यवस्था भएको छैन। राष्ट्रिय जनमुक्तिको तर्फबाट तपाईंहरूलाई पूर्ण सहयोग र समर्थन गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। मगर दिवस जिन्दाबाद।
बहादुर छन्दालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज आदिवासी जनजातिले उठाएका मुद्दाहरू सम्बोधन होस्। यदि यो राज्य सबैको हो र एउटा सयौँ फुल फुल्ने फुलबारी हो भन्ने महसुस गर्छ भने आदिवासी जनजातिलाई सम्मान नगरेसम्म यो राज्य कतै कहीँ यो सफल हुनेवाला छैन भन्ने म यहाँमा उद्घोष गर्न चाहन्छु। र आदरणीय सम्पूर्ण आम जनसमुदाय, आदिवासी जनजातिलाई पनि महासंघका अध्यक्षको नाताले यहाँहरूले निमन्त्रण गरेर आफ्ना दुई शब्दहरू राख्ने शुभकामना मन्तव्य राख्नको लागि यहाँ मौका दिनुभएकोमा यहाँ आयोजकप्रति धेरै धेरै धन्यवाद दिँदै मेरो शुभकामनाको छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय मगरात।
यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन साहित्यकार, लेखक, राजनैतिक विश्लेषक श्रद्धेय टोप अस्लामी मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र
नेपाल मगर संघ बुटवल उपमहानगरपालिकाद्वारा आयोजित यस 37औँ मगर दिवस कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख केन्द्र नेपाल मगर संघका निवर्तमान अध्यक्ष एवं वर्तमान केन्द्रीय सल्लाहकार संयोजक महेन्द्र थापाज्यू।
तपाईँ र मैले आज 37 वर्ष साङ्गठनिक जीवनको यो गौरवता माथि, यो गौरवता सन्दर्भमा जम्मा भइरहँदा हामीले यो कुरालाई, यो प्रश्न हामीले सामूहिक रूपमा उठाउनै पर्छ। उठाउने कि नउठाउने? तपाईंले यो कुरालाई यहीँ मण्डपभित्र बिर्सेर बाहिर जाने कि अब घर जाँदा पनि यो कुरा
बारे छलफल आफू गरिराख्ने कुरा यो। आज तपाईँ र मैले लोकतन्त्रको लागि चाहिँ जुन खालको चाहिँ योगदानहरू दियौँ त्यसको केही हिसाब किताब छ यहाँ? आज जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई म चाहिँ सम्मान गर्न चाहन्छु, तर यहाँ व्यथिति जुन भइरहेको छ तपाईँ त्यसमा तपाईँ जिम्मेदार हुनुपर्छ। तपाईँ त्यहाँ न्यायको आवाज बुलन्द गर्न सक्नुभएको छैन भनेर हामी यहाँबाट बल प्रदान गर्न चाहन्छौँ। भ्रष्टाचार कति बढिरहेको छ देश, भ्रष्टाचार तपाईँ र मेरो भविष्यको पाइला पाइलामा चाहिँ अँधेरो खडा गर्ने भ्रष्टाचार यो देशमा कति बढिरहेको छ। त्यसैको लागि हो हामीले योगदान गरेको। हामीलाई नीति निर्माण गर्ने बेलामा त कर्नरमा पारियो पारियो, हाँ लौ त नि गर खाऊ भन्दाखेरि आज चाहिँ हाम्रो भविष्यमाथि चाहिँ दिनानुदिन अप्ठ्यारो स्थिति सिर्जना हुने त्यो भ्रष्टाचार मौलानु किन दिए? मगरले हिजो सङ्गीन सङ्गीन बन्दुक र सङ्गीन बोकेर देश निर्माणमा हिँड्यो, आज विचार बोकेर देश निर्माणमा हिँड्ने तागत राख्नुपर्छ। के तपाईँ र म असक्षम हो? होइन, तर असक्षम बनाइन्छ, असक्षम गराइन्छ, असक्षम भनिन्छ। हाम्रो यो खालको प्रवृत्तिप्रति हाम्रो चाहिँ के छ? खेद छ। हामीले चाहिँ आफूलाई अबका दिनमा धेरै चाहिँ के भन्दाखेरि तार्किक ढङ्गले अगाडि बढाउन जरुरी छ। यो चिजलाई हामीले नबढाए कसले बढाउने भन्ने एउटा कुरा त छँदैछ। तर पनि तपाईँ र मेरो जुन एउटा विशाल हृदय छ, विशाल सोच छ, हामीले उठाएको कुरा न्यायको चाहिँ पक्षधर भएको हुँदा, न्यायको सवालमा मात्रै अडिएको हुँदा यसलाई छिटो सम्बोधन गरोस्, राज्यले गर्नुपर्छ। त हामी अब सचेत हुनुपर्छ। त्यो सचेतताको चाहिँ एउटा बीजारोपण यो 37औं मगर दिवसले यहाँहरू सबैमा, मगर दाजुभाइ दिदीबहिनीमा त छँदैछ, अन्य न्यायप्रेमी दाजुभाइहरूमा पनि त्यो बीजारोपण होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज भ्रष्टाचारले देश गाँजिरहेको बेला हामीले चाहिँ यो मञ्चबाट भन्छौँ कि यहाँको चाहिँ आदि जुन चाहिँ के अरे अभिजात्य वर्गको चाहिँ जुन वर्चस्व रह्यो, नयाँ नयाँ अभिजात्य वर्गहरू जन्मिने जुन चाहिँ स्थिति बन्यो, यसले देश निर्माण नहुने भएपछि मगरलाई सत्ता दिन चाहिँ किन लबिङ गर्नुहुन्न तपाईँ? तपाईँलाई नेता बनाउन, यो मुलुकको वरिष्ठ सर्वमान्य नेता बनाउन हिचकिचाउने, तपाईँको विचार पढ्न छिछि दूर दूर गर्ने, अनि चाहिँ न्यायका कुरा गर्नु दिउन। यो न्यायका पक्षधरहरू, यो न्यायको मूर्ति जो सयौँ वर्षदेखि एउटा इमाम जमानमा चल्दै आएको छ, विश्वमा चाहिँ के त एउटा इमान्दारहरूको देश भनेर विश्वलाई पनि चिनाउन एउटा खालको योगदान गरेको यो चाहिँ समुदायलाई सत्ता हस्तान्तरण गर्ने बारेमा अरू नेपाली दाजुभाइले पनि किन नसोच्ने प्रश्न राख्न पर्यो क्या घरमा गएर। नेपालको प्रथम शहीद लखन थापा हो। यो तपाईँ र मैले धेरै भन्दै आयौँ। अस्ति भर्खर लखन दिवस भयो फागुन 2 मा, सरकारले आँखा चिम्ल्यो, यो अन्याय भइराखेको छ। अब हामीले भन्छौँ लखन थापा जो नेपालको प्रथम शहीद हो, उहाँको चाहिँ मूर्तिलाई काठमाडौँको शहीद गेटमा त्यो माथि चाहिँ राजा त्रिभुवनको चाहिँ मूर्ति छ, त्यसलाई सरकारले डोजर लाएर क्याराक्क पारेर फालेर लखन थापाको मूर्ति राखिदियो। अन्यथा हामीले बल गरेर अगाडि जानु पर्दा मगरले त के गर्दै गरेन, गरेपछि डन। तर कसैप्रति पूर्वाग्रह हुँदैन, कसैप्रति दुराग्रह हुँदैन, देशको लागि हुन्छ। सदैव हामी देशको लागि चाहिँ समर्पित छौँ, अझै पनि हामी समर्पित रहिरहने, अझै नयाँ ढङ्गले चाहिँ आफूलाई प्रस्तुत गर्दै जाने सन्दर्भमा 37औं यो मगर दिवसको उपलक्ष्यमा पनि केही छलफलहरू आज हामी यहाँ गरेछौँ, देशभरि गरिरहेका छन् सबैले।
प्रदेशमा पनि गरिरहेका छन् सबैले। सबैमा एउटा सकारात्मक जागरण आओस्। अन्य न्यायप्रेमी नेपाली दाजुभाइहरू चाहे गैर मगर किन नहुन्, सबैमा चाहिँ एउटा सकारात्मक प्रेरणा न्याय र समानताको लागि त्यो एउटा चाहिँ ठोस रूपमा अगाडि बढ्ने त्यस्तो प्रेरणा मिलोस्। हामी विकास विरोधी कहिल्यै छैनौँ, हामी विकासको जहिले पक्षधर हौँ, तर समानता अधिकार सहितको विकास हाम्रो चाहना हो। यसमा चाहना मात्रै होइन, त्यो देशको आवश्यकता पनि हो। यसमा सत्ताधारीहरूको आँखा पुगोस्। हाम्रो यो तमाम जमघटले भन्न खोजेको कुरा यो पनि हो भन्ने यहाँ मेरो व्यक्तिगत तर्फबाट अभिव्यक्त गर्दै यहाँहरूको समयको लागि कृतज्ञता जाहेर गर्दै आयोजकलाई धेरै धेरै आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय मगर सङ्घ।
एकता दिवसको समारोहका सभाध्यक्षज्यू, आजको केन्द्रबिन्दु निवर्तमान केन्द्रीय अध्यक्षज्यू तथा पूर्व सभासदज्यू, यो राज्यले आज हामीलाई विभेद गरिरहेको अवस्था छ र आजसम्म ती दिनदेखि हामीले विभिन्न विभेदहरू खेपेर आएका छौँ भने अबका दिनहरूमा अब मगरहरू सचेत भइसकेको अवस्था छ। त्यसैले म सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी हिजोका मगर होइनौँ, आज 21औँ शताब्दीका मगर हौँ। त्यसैले अब हामी ती दिनहरूलाई, ती योगदानहरूलाई हाम्रो सम्मान हुनपर्छ। नेपाल राष्ट्रले, नेपाल सरकारले मगरातप्रति जसरी कन्जुसाइ गरिरहेको छ र यो पहिचानलाई गुमाउने सचेतना गरिरहेको छ, यसमा कदापि नेपाल मगर सङ्घ 5 नम्बर प्रदेशले यसको पहिचान गुमाउन दिने छैन र यसको लागि प्रदेश नम्बर समितिको मात्रै नभएर सम्पूर्ण प्रदेश नम्बर 5 मा रहनुभएका मगर अमगर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको पनि ठुलो भूमिका हुनेछ र दायित्व हुनेछ। किनकि आज यो मगरात भनेको आजको मगरात होइन, यो एउटा पहिचान हो। पहिचान जोगाउनुपर्छ। आज पहिचानको लागि आज विभिन्न झाँकीहरू प्रदर्शन भइरहेको छ। किन प्रदर्शन भइरहेको छ भन्दाखेरि हामी यी आफ्नो पहिचानहरूलाई जोगाउनको लागि, आफ्नो संस्कारहरू बचाउनको लागि र आफ्नो वेशभूषाहरू बचाउनको लागि आज हामी यसरी गरिरहेका छौँ। र आज यी सम्पूर्ण जोगाउनु भनेको आज नेपाल मगर सङ्घको मात्र नभएर यो सिङ्गो राष्ट्रको पहिचान हुनेछ। मगरहरूले पनि आफ्नो भाषालाई संरक्षण गर्नको लागि सिक्न प्रयास गर्नुहुनेछ र सिक्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि मैले लिएको छु। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जहाँ जहाँबाट, जुन जुन ठाउँबाट तपाईँहरू सहयोग गर्न सक्नुहुनेछ र मगरको हितको लागि तपाईँ जन्मिँदाखेरि एउटा मगर भएर जन्मनु भएको छ भने मगरको हितको लागि केही सहयोग पनि गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ म सम्पूर्णलाई पुनः शुभकामना दिँदै र आज यसरी प्रदेश नम्बर नेपाल मगर सङ्घ प्रदेश नम्बर 5 लाई पनि यसरी यहाँ अतिथिको रूपमा बोलाएर आफ्नो केही भनाइ राख्न दिनुभएकोमा म नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय मगरात।
श्रद्धेय धनियाले मगरज्यूलाई। यसै गरी आजका विशिष्ट अतिथि बुटवल उपमहानगरपालिकाका मेयर तथा जनप्रतिनिधि श्रद्धेय शिवराज सुवेदीजीलाई म हार्दिक अनुरोध गर्दछु र यसपछिको नृत्य कार्यक्रम रहेको छ।
सञ्चालकज्यू, 37औं मगर एकता दिवस समारोहका आदरणीय अध्यक्ष तथा बुटवल उपमहानगरपालिका मगर सङ्घका सभापतिज्यू, अवसरमा सबै मगर समुदायका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको उज्जवल उज्जवल प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। आज उजिरसिंह थापालाई हामी वैशाख 7 गते म निम्तो पनि गर्न चाहन्छु। हामी राष्ट्रिय स्वाधीनताको विजय उत्सव दिवस मनाउँछौँ। बुटवल उपमहानगरले, नगरवासी हामी सबैले यसलाई राष्ट्रिय र सबै नेपालीहरूले मान्ने एउटा स्वाभिमानको दिवसको रूपमा मनाउँदैछौँ र हामी उजिरसिंह थापाको पूर्ण कदको शालिग त्यहाँ स्थापना गर्दैछौँ। यो सूचना पनि म तपाईंहरूको माझ राख्न चाहन्छु। धेरै कुरा धेरै पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। उहाँहरूले राखेका कुरासित मेरो कुनै विमति छैन, म सम्मान गर्न चाहन्छु। भाषिक हिसाबले मान्छे पछाडि पर्छ, त्यसकारणले भाषामा विभेद हुनुहुन्न भन्ने कुरा राम्ररी बुझेर नै बुटवल उपमहानगरपालिकाले थोरै भाषिक अध्ययन सुरु गर्यो। हाम्रो अमर भवनमा हामीले सायद दुई चरणको क्लास अगाडि बढायौँ। अब यसका बारेमा पनि हामी मगर सङ्घसँग सरसल्लाह गरेर अरू जातीय भाषाहरू, साहित्य, कला, संस्कृतिका बारेमा पनि हामी अगाडि बढ्दैछौँ र हामीले संस्कृति, कला, साहित्यका विविध विधाहरू र विविध जातीय संस्कृति र साहित्यहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले बुटवल उपमहानगरपालिका स्तरीय संस्कृति, कला, साहित्य प्रतिष्ठान ऐन पनि बनाएका छौँ। अब त्यो ऐनले खोजे अनुसारको प्राज्ञ कमिटी, त्यसमा सबै जात, जाति, धर्म, संस्कृतिका विज्ञ व्यक्तित्वहरू रहेको र बुटवल मिश्रित सबै जात, जाति, धर्म, संस्कृतिको केन्द्र हो। सिङ्गो नेपाललाई बुटवलमा आसी पढ्न पाइन्छ। कुनै ठाउँमा गयो भने एउटा जातीय भाषिक संस्कृतिको बारेमा मात्रै पढ्न सकिएला, तर बुटवलमा आउँदा सबै भाषा, भेष, संस्कृति सबै कुरा पढ्न पाइन्छ। त्यसकारणले यो मिनी नेपाल जस्तो हो बुटवल। हामी बुटवलमा बटुलिएका छौँ। अब हामीले हाम्रो यो ठाउँलाई धेरै साथीहरूले, पूर्ववक्ता साथीहरूले धेरै कुरा राख्नु भएको छ, म त्यता जान्न चाहन्न, किनभने विचार विचार विचारै हो। त्यो विचार व्यावहारिक रूपमा सिद्ध भएपछि त्यो सिद्धान्त हुन्छ र हामी सबैले त्यसलाई अपनाउनु पर्ने हुन्छ। अहिले हाम्रा सबै व्यक्तित्वहरूले राख्नुभएको विचारलाई म सम्मान गर्न चाहन्छु। भोलि हामी व्यवहारमा जाँदा त्यो कुराले नै हाम्रो उन्नति, प्रगति र समृद्धि हासिल गर्ने कुरालाई स्थापित गर्न सक्ने स्थिति आउँदा सबैले त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। त्यसरी हामी अगाडि बढ्नुपर्छ र म सबै पूर्ववक्ता मित्रहरूको विचार र अझ बुटवल उपमहानगरपालिकाको यस मण्डपमा विभिन्न जिल्लाबाट आउनुभएका अतिथि पाहुनाहरूलाई पनि म हार्दिक स्वागत अभिवादन पनि व्यक्त गर्न चाहन्छु र बुटवलको आतिथ्यतामा कतै कमजोरी छ भने फिडब्याक पनि दिएर जानका निम्ति र भविष्यको बुटवल उहाँको आँखाले कस्तो देख्न चाहनुहुन्छ, ती फिडब्याक पनि आयोजकहरू मार्फत बुटवल उपमहानगरपालिकालाई प्राप्त होस्। ती फिडब्याकका आधारमा हामी बुटवलको अझ समृद्धिको यात्रा तय गर्नका निम्ति कन्जुस्याइँ गर्ने छैनौँ। निश्चित जाति, भाषा, धर्म, संस्कृति र समुदायहरूको बाहुल्यताका आधारमा प्रदेश सरकारलाई मात्रै निश्चित विधाहरू घोषणा गर्ने अधिकार छ। त्यसकारणले हामीले यहाँको प्रदेशको आधारमा प्रदेश सरकारलाई गर्नुपर्ने सिफारिस, सङ्घीय सरकारलाई गर्नुपर्ने सिफारिसमा हामी कन्जुस्याइँ गर्ने छैनौँ। यति कुरा मैले राखेर आजको यस एकता दिवसको सन्दर्भमा सबैलाई पुनः अभिवादन, शुभकामना व्यक्त गरेर मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
आजका 37औँ मगर एकता दिवस मूल समारोहका विशिष्ट अतिथिज्यू, बुटवल उपमहानगरपालिकाका मेयर श्रद्धेय शिवराज सुवेदीज्यूलाई उहाँले निकै नै गहकिलो भनाइहरू तपाईँ हामीमाझ पस्केर जानुभएको छ। यसै गरी मायाको चिन्हद्वारा सम्मान गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष श्रद्धेय थर्कबहादुर बालकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय शिव सुवेदीज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजक एवं पूर्व सांसद, जुन तपाईँ हामीमाझ सम्बोधन गर्न आउनुभएको छ र आजको यस 37औँ मगर एकता दिवसलाई सम्बोधन गरिदिनु हुन आजका प्रमुख अतिथि श्रद्धेय महेन्द्र थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल मगर सङ्घको 37औँ स्थापना दिवस समारोहका अध्यक्षज्यू, मञ्चमा रहनुभएका बुटवल उपमहानगरपालिकाको प्रमुख तथा विशिष्ट अतिथिज्यू, अतिथि महानुभावहरू, यो दिवसले हामी मगरको बिचमा एकता त हुने नै छ नै र साझा अधिकार निम्ति पनि हामी एक ठाउँमा हुने खालको एउटा चाहिँ परिस्थिति बन्न सकोस् र राज्यले हाम्रो अधिकारलाई, हाम्रा मागहरूलाई, हाम्रो मुद्दालाई सम्बोधन गर्न सकोस् भन्ने पनि हार्दिक शुभकामना म व्यक्त गर्दछु। यो जारी संविधानप्रति हाम्रो असहमति के हो त? त्यहाँ प्रष्ट स्पष्ट त्यहाँ किटान गरेको छैन। राज्यको हामी ध्यान आकर्षण गरेको छैन। कम्ती त्यो राष्ट्रिय महाधिवेशनबाट अब बाँकी भोलिको दिनको हाम्रो कार्यदिशा भनेर हामी सदैव नेपाल मगर सङ्घ चाहिँ नि पूर्ण अधिकार र पहिचान सहितको एकीकृत मगरको पक्षमा हाम्रो अभियान मगर समुदायको सामाजिक रूपान्तरण, मगर समुदायको अग्रगामी सामाजिक रूपान्तरण र आर्थिक समृद्धिको निम्ति 11औँ राष्ट्रिय महाधिवेशन भन्ने त्यो खालको कार्यक्रम हामी पास गरेको छौँ। त्यसमाने पनि अब हामी मगर समुदाय एउटा सामाजिक समृद्धि, सामाजिक रूपान्तरणतिर पनि हामी जानुपर्ने कुरो भएको छ भने अझ पनि हाम्रो आन्दोलन जारी छ है। हामी एकीकृत मगरको पक्षमा छौँ। जबकि हिजोको ऐतिहासिक थाकथलो, मगर थाकथलोलाई अहिलेको संविधानले ऐसारेको सातवटा प्रदेशको तीनवटा प्रदेशमा बाँडेको छ। प्रदेश नम्बर 4, 5 र 6 मा त्यो बाँडिदिएको छ, त्यसले विभाजित गरेको छैन। जबकि मगर समुदाय अहिले पनि एकीकृत मगरातको पक्षमा हामी छौँ, तर अहिले आएर फेरि सातौँ प्रदेश बाँडेको छ। हामीले हिजो त्यो जुन भूगोल एक ठाउँमा ल्याउने खालको आन्दोलन त जारी छ। अब नामाकरणको सन्दर्भमा पनि जस्तै 4 नम्बर प्रदेशमा हामी त्यहाँ चुक्यौँ, हामीले त्यहाँ आफ्नो भनाइलाई स्थापित गर्न सकेनौँ, तर पनि त्यो हाम्रो आन्दोलन त्यहाँ जारी छ। यदि नेपाल मगर सङ्घले यो कुरा उठान नगरेको भए प्रथम शहीद लखन थापा मगरलाई राज्यले शहीद पनि घोषणा गर्छ, त्यो छुटिसकेको छ। नेपालमा प्रजातन्त्र आइसकेपछि पनि मगर सङ्घले ठुलो सङ्घर्ष गरेपछि मात्रै प्रथम शहीद लखन थापा मगरलाई राज्यले शहीद घोषणा गर्ने काम गर्यो। तर प्रथम शहीद भन्ने घोषणा गर्न सकेन नि। त्यसमा हामी ठुलो सङ्घर्ष भयो, ठुलो आन्दोलन भयो, हामीले कुरो उठायौँ, सडक आन्दोलन साह्रो कुरो भइसकेपछि अन्तत आएर राज्यले प्रथम शहीद भन्ने घोषणा गरेको छ। त्यसमा त्यो उहाँ चाहिँ नि मगर मात्रै प्रथम शहीद होइन, उहाँ त राज्यकै नै प्रथम शहीद हो नि त, लोकतान्त्रिक आन्दोलनको प्रथम शहीद हो नि। तर उठान त हामीले गरिदिनु पऱ्यो नि त। त्यसै गर्दा जसलाई तिर्खा लाग्छ उसले खोली धाउँछ भने जस्तै मगरातको सन्दर्भमा पनि अलिकति हामीसँग गाँसी विषय यो इतिहासको निर्माण मगरले गरे। हेर्नुहोस्, नेपालको इतिहास नै मगरको इतिहास हो। मगरको इतिहास खोज्दाखेरि नेपालको इतिहास फेला पर्छ। अधिकारलाई स्थापित गर्ने सन्दर्भमा अझ मगरहरू एक ठाउँमा आउनुपर्ने कुरो छ। हामी अब राजनीतिक छलफल पनि गरौँ, होइन? अब यो भाषाको कुराहरू, सांस्कृतिक कुराहरू, सामाजिक रूपान्तरण कुरा त्यो त छँदैछ। तर हामी एकीकृत मगरातको पक्षमा, हाम्रो पहिचानको अधिकारको मुद्दाको पक्षमा, हाम्रो उपस्थितिको पक्षमा, राज्यमा हाम्रो हैसियत राख्ने सन्दर्भमा हामी अलि घनीभूत ढङ्गबाट छलफल गरौँ। र यो 37 स्थापना दिवसले हामीले त्यो खालको सन्देश दिनको निम्ति नै अब गाउँ गाउँमा मगर सङ्घको चाहिँ लाई त्यो सङ्गठनलाई विस्तार गरौँ भन्ने उद्देश्य पनि त्यही हो। हेर्नुहोस्, जबसम्म हामी मगरलाई खाँटी मगर बनाउन सक्दैनौँ, जबसम्म मगरलाई मगरसँग आबद्ध गर्न सक्दैनौँ, तबसम्म हाम्रो अभिलाषा, हाम्रो चाहना, हाम्रो उद्देश्य पुरा हुन नसक्ने भयो। त्यसै गर्दा जहाँ मगर त्यहाँ मगर सङ्घ, जहाँ मगरको पहिचान त्यहाँ मगरात स्वायत्त शासन भन्ने नारा दिन्छ। यो नारालाई नै सफलीकृत पार्ने निम्ति, यो नारालाई नै पछ्याउने निम्ति, यो नारालाई नै प्राप्त गर्ने निम्ति, यो उद्देश्य प्राप्त गर्ने निम्ति नै यो अहिलेको चाहिँ 37 स्थापना दिवसलाई संसारभरि नै नेपाल मगर स्थापना दिवस भव्यताका साथ मनाऊ, मगर गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ नेपाल मगर सङ्घको सङ्गठनलाई विस्तार गरौँ भन्ने अघि बारेको भन्दा जबसम्म मगरलाई जातले मगर मात्रै भएर भएन क्या, अब साङ्गठनिक रूपबाट हामी मगर हुनुपर्ने हो। सबै मगर मगरसँग गोलबन्द हुनुपर्ने कुरो हो। यदि मगर भएर मगरसँग आउँदैन भने त्यो ऊ त अमगर जस्तै हुने हो क्या। शरीर, रूप, रङ, नाम थर त ऊ मगर हुने हो, तर उसको स्वभाव, चरित्र, उसको चाहना चाहिँ मगर नहुने हो। त्यसमा हामी सबै यो यस्ता खालको चाहिँ झन्डै पनि गोलबन्द बन्दै हामी अघि बढ्नु निम्ति नै आह्वान गरेको हुनाले यो 37 स्थापना दिवसको माध्यमबाट पनि हाम्रो अधिकार स्थापित गर्नुको निम्ति एउटा हामी सबैलाई ऊर्जा मिल्न सकोस् भन्ने म हार्दिक शुभकामना म व्यक्त गर्दै यो मगर सङ्घको इतिहासको एउटा ऐतिहासिक नगरी बुटवल नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिले राखेको यो 37 स्थापना दिवस मनाउने सन्दर्भमा मलाई यहाँ आएर यहाँहरूको चाहिँ भनाइ, यहाँहरूको चाहना, यहाँको भावना बुझ्ने दुलो अवसर मैले प्राप्त गरेँ। यसको निम्ति म आयोजक समितिलाई म हार्दिक धन्यवाद दिन म चाहन्छु। यहाँ सम्पूर्ण बुटवल नगरवासीलाई पनि म हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ आजका प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय कार्य समितिका निवर्तमान अध्यक्ष, सल्लाहकार संयोजक तथा पूर्व सांसद श्रद्धेय महेन्द्र थापा मगरज्यूलाई। वडा नम्बर 13 का वडा अध्यक्षज्यू तेस्रो स्थान हासिल गर्नुभएको छ भने वडा नम्बर 8 का धनेश्वर दलामी मगरज्यू दोस्रो स्थान दिनुभएको छ। पहिलो स्थान प्रदान गर्नुभएको छ वडा नम्बर 7 का अध्यक्षज्यू, उहाँ 10 का वडा अध्यक्षज्यू सान्त्वना पुरस्कार दिने म पनि बिदा हुन चाहन्छु। र यसै गरी आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक। आजको यो निमन्त्रणलाई सहर्ष स्वीकारेर उपस्थित हुनुभएका यस बुटवल उपमहानगरपालिकाका प्रमुख आदरणीय शिवराज सुवेदीज्यू, यसै उपस्थित हुनुभएका सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरू सम्पूर्णलाई हृदयदेखि स्वागत तथा नमस्कार, अभिवादन र झोरलाङ भन्न चाहन्छु। ढिलै भए पनि 37औं मगर स्थापना दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण मगर तथा अमगर दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि र हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभाव तथा सम्पूर्ण अतिथिगणज्यूहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै आजको यो 37औं मगर स्थापना दिवसको समारोह यही सम्पन्न भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। जय मगरात।
सुन्दर अनि सभ्य हाम्रो जात। जय मगर, जय मगर, जय जय मगर।